दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द बहसमा दर्शकवृन्द, अब दुर्गा प्रसाईमाथि अन्तिम अन्तिम चरणको थुनछेक बहस भइरहेको बेला दुर्गा प्रसाई छुट्छन् कि छुट्दैनन् भन्ने सन्देहको बीचमा दुर्गा प्रसाई यदि छुटे भने राजावादी आन्दोलनले एउटा भीषण रूप लिन्छ, आक्रामक स्वरूप लिन्छ भनेर राजावादीहरूले यति बेला व्याख्या र विश्लेषण गरिरहेका छन्। अब यही बीचमा जनमानसको सेन्टिमेन्ट राजावादीप्रति अहिले यस्तो बढेर गएको छ, हेर्नुहोस् अचम्म भएको छ कि पूर्व नवयुवराज हृदयेन्द्र शाह र हिमानी शाह जुम्ला पुगेर त्यहाँ प्रसुति गृहको शिलान्यासदेखि मुगु हुँदै अहिले कर्णालीको यात्रामा उहाँहरू हुनुहुन्छ। आम नागरिकहरूसँग घुलमिल गर्दै गर्दा आम नागरिकहरू नेताका छोराछोरीभन्दा त राजाका छोराछोरी पो अहिले बडो चाहिँ संस्कारी निस्के, बडो असल निस्के, कामकाजी निस्के, देश र देशको माटोलाई माया गर्ने पो निस्के भनेर एक खालको पोजिटिभ भाइब्स गइरहेको बेला दलहरू भने यति बेला आत्तिएका छन्। ठुला शीर्ष राजनीतिक दलहरू हृदयेन्द्रको कामबाट यति बेला चाहिँ एक खालको ठुलो मनोवैज्ञानिक दबाव थपिएको व्याख्या र विश्लेषण बहस राजनीतिक वृत्त र सामाजिक वृत्तमा हुन थालेको छ। र यसैका बावजुद पनि अब राजसंस्था फर्किने सम्भावना कति छ र दुर्गा प्रसाई छुटे भने के कस्ता आन्दोलनहरू हुन सक्छ र राजा अब को बन्ने, ज्ञानेन्द्र बन्ने कि हृदयेन्द्र बन्ने भन्ने बहस पनि सुरु भएको छ। यिनै सरगर्मीका विषयहरूमा आज हामीले चिरफार गर्दै संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका नेता एवं शिवसेना नेपालका नेता पनि सतीश पोखरेल हुनुहुन्छ, यानि कि दुर्गा प्रसाईका राइट ह्यान्ड पनि भनेर उहाँ चिनिनुहुन्छ। सतीश सर, यहाँलाई मैले स्वागत गरेँ, नमस्कार।
धन्यवाद हजुरलाई।
विषयवस्तुको प्रारम्भ, अब यो दुर्गा प्रसाई छुट्नु र नछुट्नुमा राजावादी मोमेन्टले के कति अर्थ राख्छ ल भन्नुहोस् त,
होइन, दुर्गा प्रसाई छुट्नु र नछुट्नुमा राजावादी मुभमेन्टको ठुलो असर छ।
कस्तो अर्थ राख्छ ल कृपया।
किनभने दुर्गा प्रसाई छुटिसक्दाखेरि अहिलेका तस्करहरूको मनमा ढ्याङ्ग्रो ठोक्छ र अहिले दुर्गा प्रसाई न्यायालयको कटघरामा हुनुहुन्छ, होइन?
आहा
अब हामीहरूलाई जहाँसम्म विश्वास छ, दुर्गा प्रसाईले हिजो अस्ति पहिलेको पनि पालीमा पनि न्यायालयले नै उहाँलाई न्याय दिएर निकालिएको हो र योपल्ट पनि उहाँलाई अन्याय भएको छ, यो राज्यले अन्याय गरेको छ र न्यायालयमा हामीलाई विश्वास छ।
आहा,
हामी त्यही भएर एकदमै तपाईँलाई न्यायालयप्रति चाहिँ नतमस्तक भएर एकदमै त न्यायालयप्रति आज नेपालमा अलिकति कुनै संस्था अलि ढलमलिएको छैन, धुम्लिएको छैन भने त्यो न्यायालय हो र न्यायालयले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने आशमा हामी अहिले पनि काठमाडौँमै छौँ।
तपाईँहरू आशावादी हुनुहुन्छ। तर अहिले मान्छेहरू के भन्छन् भने नि, अब राजावादी मोमेन्ट भनेको तुई हो, गणतन्त्र दिवसदेखि आन्दोलनको आधी बेरी ल्याउँछौँ भने 4 दिनका दिन आन्दोलन सकियो, अब यो चाहिँ सकियो, यो तुइयो, यो आन्दोलनको मोमेन्ट तुइयो, अब राज संस्था फर्किने सम्भावना कहीँ कतै देखिँदैन भनेर मान्छेहरू भन्छन्।
यो कुरो तपाईँले तुइयो भन्दै गर्दा यो कसले तुइयो भन्यो त त्यसले भनोस्, त्यसले जानोस्, होइन? हामी अहिले दुर्गा प्रसाईको रिहाईको लागि दत्तचित्त भएर न्यायालयप्रति आशावादी भएर हामी लागिरहेछौँ। दुर्गा प्रसाईले न्याय पाएको दिनदेखि हाम्रो अभियान आन्दोलनमा हिजो पनि छ, आज पनि छ र भोलि पनि निरन्तर रहन्छ। आन्दोलन तुइयो र आन्दोलन तुहाइयो भन्ने जो पनि व्यक्तिहरू हुनुहुन्छ, यो आन्दोलनको लिड अब राष्ट्रिय राष्ट्रियता धर्म र नागरिक बचाउ महाअभियानले हिजो पनि गरेको थियो, आज पनि गर्छ र भोलि पनि गर्छ। आन्दोलनलाई हामी तुहुन दिँदैनौँ। हाम्रो शरीरमा एक थोपा रगत हुन्जेलसम्म यो आन्दोलन तुइँदैन। यहाँ कुनै पार्टीको आन्दोलन होइन, यो कुनै पार्टीको भोट माग्ने आन्दोलन होइन। यो यहाँ कोही चारजना मान्छे बसेर आन्दोलन वर्षापछि आन्दोलनमा अब तपाईँलाई चाहिँ आँधीबेरीपछि भन्ने जुन गरे त्यो चिज हामीले पनि एकदमै तपाईँलाई चाहिँ हेरिरहेछौँ, नजिकबाट त्यसलाई निहालिरहेछौँ। हाम्रो कुरो के हो भने आन्दोलनको विकल्प छैन। आन्दोलन राष्ट्रिय राष्ट्र धर्म नागरिक बचाउ महाअभियानले गर्छ र त्यो महाअभियानको आन्दोलनमा सबै राष्ट्रवादीहरू होमिन्छन् र आन्दोलन देख्नुहुन्छ तपाईँले।
तर अब अस्तिको बैठकमा राजावादी सङ्गठनको बैठकमा एकअर्काको मनमुटाव, नेताहरूलाई चाहिँ अब नेताहरू मिल्न सकेनन्, त्यहाँ कार्यकर्ताले जुन भाँडभैलो मचाए, अब यो हुँदैन यो आन्दोलन भनेर मान्छेहरू पनि हिँडे त्यहाँ युवा कार्यकर्ता नेता कार्यकर्ताहरू।
के भएका होलान् भन्नुहोस्,
त्यो होइन, तपाईँको भनाइ गलत भयो। त्यहाँ नेता कार्यकर्ता भन्ने विषय नै रहेन, त्यहाँ कुनै पार्टीको कार्यक्रम होइन। त्यो चाहिँ के थियो भने समीक्षाको बैठक थियो। उहाँहरूले आन्दोलनलाई आन्दोलनको ढङ्गले लानु भएन
किन आक्रामक बनेका नेतृत्वमाथि?
हो। त्यो किनभने युवाको जुन,
नवराज सुवेदी, राज लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट।
अब सुन्नु न, म त्यहीँ आउँदैछु। युवाहरू त्यत्तिको आकर्षित हुनै पर्ने बेला भएको थियो, किनकि उहाँहरूले यो आन्दोलनलाई चाहिँ दिन प्रतिदिन शिथिल बनाएको अवस्था देख्यौँ हामीहरूले।
अह
1 घन्टा आन्दोलन कहीँ हुन्छ? 2 बजीदेखि आन्दोलन गरेर 3 साढे 3 मा आन्दोलन सक्ने। सुन्नुहोस् है, अनि तपाईँलाई चाहिँ दिन प्रतिदिन हाम्रा मान्छेहरू घट्दै थिए होइन। जो आफूलाई नेता सम्झेर हिँडेको थिए उनीहरूले मान्छेलाई चाहिँ रोक्न सक्नुपर्ने क्षमता राख्नुपर्छ पर्दैन?
अह
पर्छ नि त। उहाँहरूबाट ती सबै कामहरू नभएपछि युवामा एउटा नैराश्यता आएको थियो र हाम्रो जनकमान्डर दुर्गा प्रसाई चाहिँ अहिले हिरासतमा भएको बेलामा कुरो भन्नुभयो नि, त्यो नैराश्यता आउनु स्वाभाविक पनि थियो।
अह अह
तपाईँलाई म के भन्दैछु भने त्यो समीक्षाको बैठक थियो। समीक्षाको बैठकमा तपाईँलाई चाहिँ नेताहरूलाई प्रश्न गर्न त पाइन्छ नि त, जो आफूलाई नेता भनेर आएका छन्।
अह अह
हाम्रो भनाइ के भने नेता त भोलि आन्दोलनको मैदानमा सडकबाट जन्मिन्छ, तपाईँहरू नेता होइन।
अह
तपाईँहरू पुग्नु पछि हाम्रो नेता भएर आफै आउने हो। हामी कुनै पार्टीमा आबद्ध मान्छे होइनौँ नि त, होइन?
अह
हो, त्यो साथी कोही साथीहरू पार्टीमा आबद्ध मान्छेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको नेताहरूले जसरी चाहिँ तपाईँलाई अहिले आन्दोलनलाई चाहिँ तपाईँलाई चाहिँ अहिले आन्दोलन त नदेखेको अवस्था छ नि त, तर उहाँहरू सबैलाई म के भन्छु भने तपाईँ हामी सबै एक छौँ, एक हौँ। भोलिको दिनमा अब यो आन्दोलन पार्टीगत हुँदैन, हाम्रो अभियानले यो आन्दोलनलाई निरन्तर दिन्छ।
अह
मेचीमा बालेको दियो हामी काठमाडौँमा पनि बाल्नेछौँ होइन।
अह अह
त्यसैले गर्दा आन्दोलन तुइएको छैन, तुहाउन खोजिएको चाहिँ हामीले पनि देख्यौँ, तर हामी त्यसबाट यति पनि विचलित भएका छैनौँ, आन्दोलन बढ्छ।
अह तर नेताहरूमा बेमेल देखियो त्यो अब लिडरसिप लिन सकेनन्, ओनरसिप लिन सकेनन्।
होइन, त्यो बेमेल होइन, बेमेल भन्न मिल्दैन त। कस्तो हुन्छ तपाईँलाई हेर्नुहोस्, यो कस्तो भने आन्दोलनमा तपाईँलाई धेरै तपाईँलाई सङ्गठनहरूको एउटा तपाईँलाई मास थियो होइन। आन्दोलन संयुक्त जनआन्दोलन मोर्चा भनेपछि तपाईँलाई धेरै खालका हाम्रो अभियान पनि त्यहाँ होमिएको थियो, वीर गोर्खाली थियो, एटिएफ थियो, आरटिएफ थियो, शिवसेना थियो, राप्रपा थियो, राप्रपा नेपाल थियो, राष्ट्र शक्ति थियो भने खोजेको त्यहाँ त तपाईँलाई विभिन्न सङ्गठनबाट गएका छन् नि त होइन। त्यो एउटै परिवारमा त तपाईँलाई मत एक हुँदैन र बाजाबाज हुन्छ, श्रीमान र श्रीमतीमा त एउटै मत हुँदैन र बाजाबाज हुन्छ भने त्यो त सामान्य कुरो हो। त्यो चिजबाट चिरेर जाने पनि नेता हो त होइन। त्यो चिजलाई चिरेर जान सक्ने मान्छे नेता हुन्छ नि। त्यो चिजबाटै तपाईँलाई चाहिँ डगमगाउँछ भने त कसरी नेता हुन्छ त?
अब यसैको प्रसङ्गमा अब आन्दोलन भनेको बर्खा लागेपछि हुन्छ, बर्खा सकिए पछाडि। अब त बर्खा लाग्यो, अब घर घर फर्किने हो। अब तपाईँहरूको आन्दोलन बर्खामा सकियो होइन?
अब सुन्नु न, यो तपाईँलाई चाहिँ कस्तो छ भने यो बिहाको लगन खोजे जस्तो क्या।
राजेन्द्र लिङ्गदेनले भन्नुभयो नि त,
होइन, उहाँको कुरो उहाँले भन्ने हो। म राप्रपाको प्रवक्ता पनि होइन, म राप्रपाको मेम्बर पनि होइन, प्रश्न कुरो होइन। उहाँले गर्ने आन्दोलन राप्रपाको आन्दोलन होला।
बर्खा किन आन्दोलन गर्ने, झरी लाग्छ, हिलो हुन्छ।
सुन्नु न, सुन्नु, ठिक छ त। उहाँले उहाँको कार्यकर्तालाई भन्ने, हामीलाई भन्ने होइन नि। आन्दोलन गर्ने नगर्ने त हाम्रो कुरो हो नि। राजेन्द्र लिङ्गदेनज्यूको चाहिँ के हो भने राप्रपालाई भन्न पाउनुभयो उहाँले होइन। तर आन्दोलन तपाईँलाई के भन्छ, बर्खा, हिउँद, झरी यी सबै केही पनि हेर्दैन, दिन रात घाम जुन केही हेर्दैन।
दिन रात।
प्रश्न बुझ्नुहोस्, आन्दोलन सुरु भएको छ, आन्दोलनको प्रकार फर्किएको फेरिएको होला, तर आन्दोलन निरन्तर हुन्छ। तपाईँहरूले चाँडै नै यसको नतिजा पाउनुहुन्छ। खालि हामी हाम्रो जनकमान्डर दुर्गा प्रसाईको चाहिँ रिहाईको चाहिँ प्रतीक्षामा मात्रै हामी बसेका छौँ।
दुर्गा प्रसाई छुट्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूलाई भन्नुहोस् त?
तपाईँलाई के मेरो सबै भित्री कुरा सबै तपाईँलाई खोलिदिने हो क्या?
के हो क्या यहाँ दिउँसै रात पर्छ?
दिउँसो रात पर्दैन, दिउँसो चाहिँ साँच्चै दिउँसो देख्नुहुन्छ, रातिलाई साँच्चै राति देख्नुहुन्छ। आन्दोलन राति पनि हुन्छ, दिउँसो पनि हुन्छ। आन्दोलनको समय सीमा हुन्छ, रातमा पनि आन्दोलन हुन्छ, दिनमा पनि आन्दोलन हुन्छ, आन्दोलन हुन्छ। मैले भनेको यति मात्रै हो।
तर अब दुर्गा प्रसाईले केही गर्न सक्दैनन्, उनी त अब थलिएर आउने हुन्, उनी आउँदाखेरिमा उनी चाहिँ अब टायर्ड मनस्थितिमा हुन्छन्, थकित मनस्थितिमा हुन्छन्।
जसले दुर्गा प्रसाई चिनेको छैन त्यसले भन्ने भाषा हो यो। दुर्गा प्रसाईलाई तपाईँ अहिले गएर परिसरमा गएर भेट्न जानुभएको छ?
यतिको समय हिरासतमा थन्किसके पछाडि अब दुर्गा प्रसाईको मानसपटलमा अब मनोविज्ञानै कमजोर भएर गयो भनेर भन्छ नि त मान्छे।
के हुन्छ, के हुन्छ? तपाईँलाई भन्दैछु त, दुर्गा प्रसाई व्यक्ति होइन क्या, विचार हो। दुर्गा प्रसाई व्यक्ति होइन, विचार हो। दुर्गा प्रसाईमा यति पनि तपाईँ अहिले जाउँ मसँग होइन, अहिले त सामान्य अदालतमा आउनुभयो होला, तपाईँलाई म भेटाउँछु, उहाँमा यति पनि निराश्यता छाएको रहेछ भने अनि मलाई भन्नु होला के कुरा गर्नुहुन्छ? उहाँसँग हामी जस्ता मान्छेहरू छौँ। दुर्गा प्रसाई एक्लो छैन नि। एउटा दुर्गा प्रसाई थुनेर आज दुर्गा प्रसाईसँग तपाईँलाई 52 जना केटाहरू थुनिएका छन्, याद गर्नुभएको छैन? दुर्गा प्रसाई एक्लो छन् र? तर दुर्गा प्रसाईको कुरो किन आउँछ? दुर्गा प्रसाई लिडर हो, त्यो लिडर भएको कारणले दुर्गा प्रसाई दुर्गा प्रसाई भने हो। त्यहाँ अझै दुर्गा प्रसाई लगायत 52 जना मान्छे छन्। ती 52 जना मान्छेमा पनि निराशा त छाएको छैन। हाम्रो भनाइ के हो भने दुर्गा प्रसाई छुटेको दिनदेखि फेरि आन्दोलन सुरु हुन्छ,
फेरि आन्दोलन गर्ने।
सुरु हुन्छ।
तर यत्रा राजावादी सङ्घ सङ्गठन मिल्दा त पुरै राप्रपा नेपालले आह्वान गर्दा त
यी सबै मिल्छन्, कुरै बुझ्नुहुन्न। यहाँ कस्तो कोही कोही तपाईँलाई माग्नेको घाउको उदाहरण गर्नेहरू नमिल्लान्, तर कार्यकर्ता र राष्ट्रवादी साथीहरू सबै सडकमा आउनुहुन्छ।
त्यत्रो दलले आह्वान गर्दा त केही भएन।
कहाँ दल, कुन दल भनेको?
दुर्गा प्रसाईले एक्लै गरेर के हुन्छ?
बल्खुको आन्दोलन देख्नुभयो, तिनकुनेको आन्दोलन देख्नुभयो, त्यति मान्छे थियो अरू बेला आन्दोलन गर्दा, सबै दल मिल्दा देख्नुभएको थियो। धर्म हात छातीमा राखेर भन्नुहोस् त, लिडर भनेको
भनेपछि दुर्गा प्रसाई आयो भने यहाँ खैला बैला मच्चिन्छ त्यस भए।
दुर्गा प्रसाई मात्रै होइन क्या, दुर्गा प्रसाईको नेतृत्वमा हामी सबैजना, सबै राष्ट्रवादीहरू, सबै त पार्टीका साथीहरू पनि, फेरि यो चाहिँ उसलाई बायस गर्ने कुरो त होइन त, यो कुरो बुझ्नु भएन। भन्न खोजेको लिडर भनेको मैदानमा जो लड्न सक्छ त्यो लिडर हुन्छ के, उहाँहरू लिडर हुनु भएन। उहाँहरूले चाहिँ हामीलाई परेड खेल्न लगे जस्तो गर्नुभयो आन्दोलनको नाममा, कुरो बुझ्नु भएन। युवा किन रिसाए भन्ने कुरो त्यो हो। युवा रिसाउनुको कारण चाहिँ उहाँहरूले आन्दोलन गराउनै नै भएन। जहाँ जहाँ राज्यले चाहिँ बन्देज गरो त्यहाँ नगरेर, जहाँ जहाँ खोल्थ्यो त्यहाँ फलाना ठाउँमा गर भन्दा त्यहाँ गर्ने भएपछि त्यो आन्दोलन भयो हो, भएको त्यो हो। त्यसैले युवाहरू रिसाएका हुन्।
यो कतिपयले के भन्छन् भने नि राजा फर्किने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले? तपाईँ त राजसंस्था चाहने मान्छे पक्कै देख्नुहुन्छ,
होइन, यो मैले देख्ने नदेख्ने भन्ने कुरो नि, आज सडकमा जनताले, सामाजिक सञ्जालमा जनताले के बोल्दैछन् एउटा कुरो भन्नुहोस्।
तर कतिपयले के भन्छन् भने राजनीतिक दलका नेता कार्यकर्ताहरूले जन्मसङ्ग्रह गरेर हेरौँ नि त,
होइन, जन्मसङ्ग्रह चाहिँ
राजा चाहिन्छ कि चाहिँदैन भने जनताको ल भोट बाक्स थाहा पाउँ नि त।
होइन, जन्मसङ्ग्रह चाहिँ कसरी गर्ने, केमा गर्ने भने जस्तै सङ्घीयता चाहिन्छ चाहिँदैन होइन, यहाँ दुईवटा पार्टी मात्रै राख्ने कि अरू धेरै पार्टीहरू राख्ने कि, बुझ्नु भएन, त्यो चिजहरूमा जन्मसङ्ग्रह गर्दा हुन्छ।
आहा आहा
तर राजा भनेको चाहिँ कस्तो हो भने ऊ कुनै पार्टीको कुनै जातिको होइन, ऊ नेपालको र नेपालीको प्रतिनिधित्व पात्र होइन, हाम्रो शिर श्री 5 महाराजधिराज सरकार कुरो भन्नु, त्यसमा त कुनै इन्तु चिन्तु परन्तु नै छैन क्या। त्यो इन्तु चिन्तु परन्तु नभएको चिजमा जन्मसङ्ग्रह गर्ने कुरै छैन। र अर्को कुरो जन्मसङ्ग्रह भनेको हिजो यिनीहरूले जन्मसङ्ग्रह गरेर फ्याले हो र कुरो भन्नु भएन। यिनीहरूले राजा हटाउँदै गर्दा जन्मसङ्ग्रह गरेका थिए, अनि आज जन्मसङ्ग्रह किन गर्ने, कसले गर्ने, कसले किन गर्ने? जनता राजा चाहियो भनेर सडकमा आइरहेछन्, सामाजिक सञ्जालमा राजा बाहेक केही देख्नुहुन्न, नेता जति सबै तपाईँलाई घुसखोरी र काण्डमा मुछिएका छन्, राजालाई जन्मसङ्ग्रह कसको हिम्मत अहिले?
आहा
राजा एक आए, दुई आए, तिन आए, ढुक्क भएर बस्नुहोस्, श्रीपेच र राजदण्ड लिन मात्रै बाँकी।
अब यसको बिचमा पनि अस्तिको एउटा कार्यक्रममा कमलादीको राजपरिवारको अथवा भनौँ वीरेन्द्रको म्यासेकर सबै राजपरिवारमा परिवार नै मासिएको अवस्थाको बिचमा त्यही स्मृतिको दीप प्रज्वलनमा दिपेन्द्रको फोटो चाहिँ किन नराखेको तपाईँहरूले?
त्यो पत्रकार होइन, त्यो पत्रकार मध्ये कुरो नबुझे हो।
दिपेन्द्रलाई किन हेला गरे त?
पहिलो कुरो के बुझ्नु पर्यो भने त्यो दिनको जुन तिथि थियो, त्यो दिनको तिथिमा जो जो मर्ने थिए त्यो मर्ने मान्छेहरूको चाहिँ तपाईँलाई राजपरिवारको सदस्यको राखिएको। दिपेन्द्र सरकारको मृत्यु त्यो दिन भएको होइन, पहिलो कुरो बुझ्नुहोस्। त्यसको 3 दिनपछि मात्रै दिपेन्द्र सरकार त त्यतिखेर राजा भइसक्थ्यो, हजुरलाई थाहा छैन, उहाँ कोमामा हुँदा राजा हुनुहुन्थ्यो।
आहा
अनि नमरेकै मान्छेको तिथि आउने बित्तिकै नमरेको मान्छे फोटो राखिदिइहाल्ने हो, त्यही हो हाम्रो धर्म संस्कार संस्कृति।
आहा
त्यो नबुझेको, त्यसको 3 दिनपछि दिपेन्द्र सरकारको मृत्यु भएको यो संसारलाई थाहा छ नि त होइन। जुन दिन कमलादिया भएको दिनको दिन जो जो मरेका थिए राजपरिवारका सदस्य उहाँहरूको फोटो राखियो, अनि नमरेकै मान्छेको फोटो त्यतिखेर राखिदिने। यो चाहिँ कस्तो हो भने यो चाहिँ तपाईँलाई यो धमिलो पानीमा माछा मारे जस्तो हो क्या। अहिलेका यी कथित गणतन्त्रवादी भन्नेहरूले उचालेका चिज हो। तर के बुझ्नु पऱ्यो भने दिपेन्द्र सरकारको मृत्यु कहिले भयो? वीरेन्द्र श्री 5 महाराज स्वर्गीय राजा वीरेन्द्र स्वर्गीय राजा महारानी ऐश्वर्यसँगै भएको त मृत्यु होइन नि त, 3 दिनपछि भएको। अब 3 दिनपछि भएको मृत्यु त तपाईँलाई त्यही तिथिमा राख्छ नि त। मेरो बाउको श्राद्ध मैले भोलि गर्नु छ भने म तपाईँलाई हजुरबाबु पनि त्यही दिन गरिदिनु, दाजुको पनि त्यही दिन गरिदिउँ मरेको छ भने, यही भन्न खोजेको हो। त्यसैले यो कुरा बुझ्न जरुरी छ। हेला कसैले गरे होइन, यो बुझ्नुहोस्।
तर हेला गरे दिपेन्द्रलाई भनेर भनिन्छ।
भने त नबुझ्नेले भने, अब मैले तपाईँलाई बुझाइदिएँ त। म
ल खैर, अब यो ज्ञानेन्द्र राजा बनाउने कि हृदयेन्द्र राजा बनाउने भनेर मान्छेहरूले अहिले बहस चलाउन थालेको छ। कमल थापाले भन्नुभयो हृदयेन्द्र राजा बनाउने, कतिले भन्दैन ज्ञानेन्द्र राजा बनाउने।
होइन, कमल थापाले एक्लै बनाउनु त जसलाई बनाउने भयो होइन, उहाँले धेरैपल्ट बनाइसक्नुभयो होइन। तर के छ भने तपाईँलाई अब सूर्यलाई हत्केलाले छेलेर छेलिँदैन हेर्नुहोस् होइन।
हृदयन्द्र सरकार पनि राजा हो, ज्ञानेन्द्र सरकार पनि राजा। त्यो हामीहरूलाई चाहिँ कस्तो खालको खेल छ भने दुइटैमा को राजा होइन क्या। सुरुमा श्रीपाद महाराज ज्ञानेन्द्र वीरकुमार शाह सरकार राजा, त्यसको 2-4 वर्षपछि उहाँको उमेर पनि भएको छ, 2-4-5 वर्षपछि दरबारले त्यो स्वत नवयुवराजमा आउँछ नि। त्यो अहिले हामीहरूले तपाईँ हामीले भन्ने विषय हो र त होइन नि, त्यो दरबारले गर्ने विषयमा त्यो त त्यसको त कुनै विकल्पै छैन नि। हृदयन्द्र सरकार पनि राजा हो, तर ज्ञानेन्द्र सरकार राजा भएपछि पालै पिलो ज्ञानेन्द्र सरकारले चाहिँ श्रीपेच चाहिँ हृदयन्द्र सरकार लगाइदिने हो क्या, आफू राजा भएको 2-4-5 वर्षपछि यसरी बुझ्नु पर्यो, लगाइदिने हो।
नातिलाई लगाइदिने।
यसो त कुनै दुई अब यो प्रश्न सुन्नु न सुन्नु,
हृदयन्द्र ल ज्ञानेन्द्र त एकचोटि राजा हुनुभएको भयो, दुईपटक राजा भइसक्नुभयो, एकचोटि आफ्नै बाबा राजा भएको चाहिँ अनुभव कार्यकालले पनि सम्हालेको कुरा भयो। फेरि शिरपेच लगाउँदै गर्दाखेरिमा पनि त्यो राजाको गरिमा र महिमालाई राख्न सक्नु होला भन्ने पनि छ। तर हृदयेन्द्रले सक्नु होला कि नसक्नु होला भन्ने छ मान्छेहरूलाई।
अब सक्नु होला कि नसक्नु होला भन्दै गर्दा
हृदयेन्द्रलाई शिरपेच लगाइदिँदाखेरिमा चाहिँ यो देशको गरिमा साख बच्ला के होला?
आज तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने नवयुवराज हृदयन्द्र सरकार चाहिँ अहिले तपाईँलाई जुम्ला गएको फोटो देख्नुभयो होइन? देख्नुभयो नि होइन?
देखियो डेफिनेटली।
उहाँ बुद्ध एयरको प्लेन चढेर त्यहाँ गएर बेल्चा चलाउनु भयो, किला गाड्नुभयो। त्यहाँका महिला दिदीबहिनीहरू चाहिँ सुत्केरी व्यथा खप्न नसकेर, राम्रो सुत्केरी गराउन नसकेर मरिरहेको ठाउँमा हिमानी ट्रस्टबाट चाहिँ एउटा तपाईँलाई चाहिँ सुत्केरीको घर भनौँ न अथवा अस्पताल प्रसुति गृह बनाउनको लागि आज हृदयन्द्र सरकार जानुभयो।
प्रसूति क्रिया भन्नु।
त्यो माटोमा उहाँले खाली खुट्टा टेक्दै गर्दा, उहाँले बेल्चा चलाउँदै गर्दा, उहाँले किल्ला ठोक्दै गर्दा यी नेताका छोराहरू देख्नुभयो नि होइन, बिकिनी लगाएर हनिमुन मनाएको फोटो पनि आयो नि। त्यस्तो हुनुपर्ने?
तर एउटा बेल्चा चाल्दैमा किला ठोक्दैमा सारा सारा प्रशंसा गर्नुपर्ने भन्ने के छ यहाँ?
अनि के गर्दा हनिमुन मनाएर बिकिनी लगाएको फोटो चाहिँ सामाजिक सञ्जालमा आएको चाहिँ राम्रो तपाईँलाई?
होइन, त्यो पनि होइन, तर त्यति कुराले एउटा दुई चार बेल्चा के अरे माटो फाल्दैमा एउटा किलो ठोक्दैमा राजा नै बन्ने योग्य छ भन्ने कसरी भन्ने?
एउटा हो यही हो, हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको फुस्रो पात भनेकै यही हो। हिजोसम्म तपाईँलाई चाहिँ माटो टेकेकै छैन, माटो देखेकै छैन, नेपाल घुमेकै छैन भन्ने यी मान्छेहरूले होइन प्राइभेट हेलिकप्टर चढेर हर्र जुम्ला पुग्ने, हर्र रोल्पा पुग्ने, अनि तुरुन्तै तपाईँलाई चाहिँ काठमाडौँमा यहाँ फेरि ब्रिफकेस खोसिहाल्छ कि लिइहाल्छ कि कसैले भनेर हर्र राज्यको सम्पत्ति दोहन गर्नुभन्दा हाम्रा नवयुवराजले त प्राइभेट प्लेन चढेर त्यहाँका जनताहरूसँग साक्षात्कार गरेर त्यहाँको मिठो मसिनो के रहेछ, उहाँहरूको समस्या के रहेछ त्यो बुझेर पानीको व्यवस्था, पाइप खोलेको पनि देख्नु होला, प्रसुति गृहको व्यवस्था गरेर आएको चाहिँ नराम्रो हो त। एउटा कुरो नि, मूल्याङ्कन पनि घाम र जुनको
कुन आधारमा मूल्याङ्कन गरे ल भन्नुहोस् त।
मूल्याङ्कन त गर्नुभयो त तपाईँले, मैले भने त मूल्याङ्कन तपाईँलाई चाहिँ यो त कस्तो जे गरे पनि नहुने खालको के होइन। आज तपाईँलाई नवयुवराज अमेरिकाबाट पढेर आउँदै गर्दा ए केही थाहा छैन, देश घुमेकै छैन भन्नेहरूलाई उहाँले बेल्चै चलाएर देखाइदिनु हो त। बेल्चा यी नेताका छोराले बेल्चा चलाउन सक्छन्? जानेका छन्? किलो गाडेको पनि देख्नु होला, भनेपछि गाई ठोक्नु पनि जान्दो रहेछन् भने त बुझ्यो होला। भनेपछि मूल्याङ्कन त्यसरी हुन्छ क्या। त्यसैले गर्दा
भनिसके पछाडि हृदयेन्द्रमा त्यो छनक देखियो होइन? त्यसो भए
मैले त राजा वीरेन्द्रको छनक पाएँ, तपाईँ हेर्नु त एकपल्ट उहाँको तस्बिर चट्ट हेर्नु त, स्वर्गीय राजा वीरेन्द्रको तपाईँलाई चाहिँ रूप रङ देखिँदैन?
स्वर्गीय राजा वीरेन्द्र युवराज हुँदाखेरिमाको
देखिएको छैन? ल हेर्नुहोस् त।
त्यो छाँटकाट देखिन्छ भनेर धेरैले व्याख्या गरेका छन् अहिले।
अनि योभन्दा ठुलो कुरो के पाउने?
के त्यस्तै देखिन्छ र भने?
मैले त त्यही देखेँ। अब हजुरहरूको नजर के हो? म त यति गर्व भएँ, यति खुसी लाग्यो। अहिले फेरि अहिले सुन्नु न, अहिले पनि फेरि उहाँ काठमाडौँ फर्किनु भएको छैन, त्यहाँबाट फेरि अर्को मुगुतिर लाग्नु भएको छ होइन।
किन खुसी लाग्यो तपाईँलाई हृदयेन्द्र देखेर किन खुसी लाग्यो?
आज उहाँ तपाईँलाई नेपालका दूर दराजका गाउँ कन्दराहरूमा, पहाडहरूमा हिँडिराख्दाखेरि उहाँले देश त बुझ्नु भएको रहेछ नि त। त्यसमा त तपाईँ हामी सबैलाई गर्व हुनुपर्ने हो नि। हाम्रो हुनेवाला राजा नेपाली जनतामा आजैदेखि भिज्दै हुनुहुन्छ, त्योभन्दा गर्वको विषय केही हुन्छ? कुन चाहिँ नेताको छोरो गएर चाहिँ तपाईँलाई बेल्चा खनेर चाहिँ किल्ला ठोकेछ? मलाई एउटा देखाउनु त उदाहरण। यी नेता होइनन् सर्वहारा वर्गका नेता भन्ने काँधमा चढेर पानी खोला तर्ने, गरिबको डढेलोमा चढेर जुत्ता लगाइ लगाइ तपाईँलाई बुइ बोकेको फोटो आएको छैन। उहाँ त खाली खुट्टा पेन्ट पनि सुर्केर पानीमै जानुभएको छ त। त्यो चाहिँ तपाईँहरू नदेख्ने, त्यो चाहिँ स्टन हुने, उनीहरूले गरेको सबै राम्रो।
तर होइन, शेरबहादुर देउवाका छोराछोरीको जस्तो होस् न लाइफ स्टाइल त भनेर मान्छेहरू भन्छन् कि उहाँहरू छोरा बुहारीको जस्तो।
उहाँहरूको लाइफस्टाइल कति राम्रो, उहाँहरूको जस्तो हनीमुन मनाएको बिकिनी लगाएको फोटो आएको चाहिँ राम्रो लाइफस्टाइल होइन। हाम्रो नवयुवराजको त्यस्तै आउनुपर्ने,
चस्मा लाएर समुद्रको दरियामा हेर्नुहोस् त, छोटा कपडा लाएर कस्तो राम्रो फोटो थियो।
त्यही त भनेको त, भन्दैछु त। नवयुवराजले पनि अब बिकिनी लगाएको फोटो ल्याएको भए राम्रो हुन्थ्यो होला तपाईँहरूलाई होइन। त्यसैले गर्दा हुने बिरुवाको चिल्लो त
है, दलका कार्यकर्ता हामीलाई त के छ र, हाम्रो त प्रश्न गर्ने काम हो।
होइन। तपाईँहरूको प्रश्न गर्ने काम हो, तपाईँहरूको धर्म निभाउनुहोस्। हामीले त देखेको कुरो बोल्ने हो नि त, सत्य सत्य हुन्छ नि हजुरलाई होइन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ तपाईँलाई भने गर्व लाग्दो रहेछ क्या। आज सामाजिक सञ्जाल हेर्नु नि तपाईँ, सबैतिर हृदय सरकारको फोटोले छाएको छ।
के देख?
के त्यो ती सबै फोटो हामीले हाले हो र? देश विदेशबाट नेपाली जसले नेपाललाई माया गर्छ। आज बुझेन नेपालमा राज संस्थाको के खाँचो रहेछ भन्ने कुरो त सामाजिक सञ्जालले बताइरहेछ, जनताहरू सडकमा आइरहेछन्। त्योभन्दा तपाईँलाई के हुनुपर्ने?
तर एउटा फरक बहस पनि नेपालको राजनीतिक कन्टेस्टमा हुने गरेको छ, विशेष गरी राजा कसलाई बनाउने भन्ने सन्दर्भमा।
हजुर
नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले भन्नुभयो, श्रुतिका छोरीहरूलाई दुईटै छोरीलाई र पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिनवटा रोयल चेयर त्यो पनि राष्ट्रिय सेवामा राखिदिनुपर्छ, भोटिङ राइट्स दिनु हुँदैन।
होइन, पहिलो कुरो उहाँको चेयरै कसले राखिदिएको छ उहाँलाई सोध्नु पऱ्यो पहिलो कुरो होइन। अब दुर्भाग्य मलाई के लाग्छ भने आफ्नो काम गर्ने गरेको राम्रो। एउटै चेयर हुन्छ, त्यो नारायणहिटीमा छँदैछ, त्यो चेयरमा श्री पाँच महाराज र ज्ञानेन्द्र विक्रम शाह सरकार बस्नुहुन्छ। अब फेरि तपाईँले भन्नु होला भोलि तपाईँले श्रुतिको छोरीलाई चाहिँ किन नभनेको भन्नु होला होइन, वीरेन्द्रको भन्नु होला।
श्रुति वीरेन्द्रकै रगत हो उनीहरू, वीरेन्द्रको परिवार हो।
मलाई यो प्रश्न आउँछ भने थाहा थियो, सुन्नुहोस् के हुन्छ भने हाम्रो राजा भनेको सनातन परम्पराको राजा।
होइन, त्योभन्दा अगाडि भन्छु है मैले, यहाँ नेता अहिले रामकुमारी झाँक्रीदेखि लिएर विभिन्न नेता कार्यकर्ताले के भन्न थाल्यो भने राजावादीहरूले राजा आऊ देश बचाउँछ भन्छन्, रानी आऊ देश बचाउँछ किन भन्दैनन्?
पहिलो कुरो त होइन, ठिक छ त, रामकुमारी झाँक्रीलाई पनि म के भन्न चाहन्छु, सुन्नु न, रामकुमारी झाँक्रीलाई पनि म के भन्न चाहन्छु भने समानुपातिबाट होइन क्या, प्रत्यक्ष चुनाव लडेर जितेर आउनु पऱ्यो नि।
बेलायतमा जस्तो महारानी बनाउन किन नसकिने नेपालमा? बेलायतको उदाहरण तपाईँहरूले दिनुहुन्छ।
जनताको भोट चाहिँ नपाउने, जनताको माया चाहिँ नपाउने, अनि नेताको चाकडी गरेको भरमा मन्त्री हुने परम्परा उहाँहरूले बसाल्नु भएको हो पहिलो कुरो होइन। र के हुन्छ भने तपाईँलाई डाक्टर सुनिल शर्माले भनेको तिनवटा चेयरको इन्टरभ्यू मैले पनि सुनेको छु। त्यो तिनवटा चेयर होइन, एउटै चेयर हो, त्यो पनि भइरहेको चेयर नारायणहिटीमा छ होइन। त्यसमा श्री पाँच महाराज र ज्ञानेन्द्र विक्रम शाह सरकार नै बस्नुहुन्छ, प्रष्ट कुरो। दोस्रो कुरो रह्यो हाम्रो चाहिँ तपाईँलाई चाहिँ श्रुतिको छोरीहरूको विषयमा तपाईँले जुन कुरा गर्नुभयो, हाम्रो त किन सनातन परम्पराको हिन्दू धर्मको सम्राट पनि हो र अर्को कुरो शाह वंशको इतिहास हो त्यो है। त्यो चिज बुझ्दै गर्दा अहिले तपाईँलाई श्रुति भनेको त तपाईँलाई त्यही राजपरिवारको परिवारको त उहाँको छोरीहरू त परिवार होइन नि त, बिहा गरेर गइसकेको छोरीको गोत्रै चेन्ज हुन्छ क्या, बुझ्नु भएन। हामी सनातनी हौ नि, हामी धर्मको कुरा गर्दैछौँ, हामी राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ महाअभियानको कुरा गर्दैछु, म शिवसेना भएर कुरा गर्दैछु, धर्मको पनि कुरो हुन्छ क्या त्यहाँ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कुनै पनि कुलको कुनै पनि खानदानको राजा बनाउने भन्ने कुरो होइन। अब हिजो श्रुति सरकार भएको भए चाहिँ फेरि केही हुन्थ्यो होइन, तर श्रुति सरकारका छोरीहरू राणा भइसक्नुभयो हो, गोत्र चेन्ज भइसकेको छ। त्यसैले गर्दा मान्छेले आफ्नो कुरा मात्रै गर्ने के, धमिलो पानीमा माछा मारिदिने खालका, हातभन्दा बाउला लामो भयो भने के हुन्छ, लुगा सुहाउँदैन नि, यो हातभन्दा बाउला लामो भएको कुरो।
तर राजावादीहरूले महिलालाई सम्मान गरेनन् भन्ने आरोप।
श्रीपाद महाराज होइन सम्मान गरेन। हिजो श्रुतिको छोरीहरू छँदै थियो त, ज्ञान सरकारलाई किन बनाएको त राजा? थिएनन् र, नाबालक थिए नि त। यो देशमा रानीलाई छोरी मान्छेलाई नबनाएको छ र?
रणबहादुर शाह
रणबहादुर शाह राजा हुँदा नायबिक त राजलक्ष्मीले लिएर बसे होइन, यो इतिहास छ नि हामीसँग। भनेपछि हामीले नारीलाई नपुज्याएको छ र। तर कुरो के हो भने घामलाई जुन जुनलाई घाम भन्नु हुँदैन के, जुन जुनै हो घाम घामै हो के, त्यसरी बुझ्नु पर्यो। हामीहरूलाई चाहिँ त कुनै पनि चिजको चाहिँ व्याख्या गर्दाखेरि के हो त, जिस्टमा त जानु पर्यो होला नि हामी होइन। हो त्यो जिस्ट हिजो श्री पाँच
अभ्यासलाई, संस्कार संस्कृतिलाई।
सबै कुरो जोडिन्छ नि त। त्यो त आफू हाम्रो संस्कारै हामीले मासेर त राजा बनाउनु खोजे होइन नि त, बुझ्नु भएन। हामीले फेरि त्यो होइन कि अबको त्यो अहिले नवयुवराज्ञीहरूसँग अथवा नयाँ तपाईँलाई चाहिँ श्रुति सरकारको छोरीहरूसँग हामीसँग बायस होइन, हामी उहाँहरूलाई सम्मान गर्छौँ। तर उहाँहरूको त गोत्रै चेन्ज भइसक्यो नि, उहाँहरू त त्यो कुल खानदानबाट हटेर अर्कोतिर आइसक्नुभयो त। अनि श्री 5 ज्ञानेन्द्र सरकारलाई त्यतिखेर त राजा बनाएको त त्यो कुल चलो नि त हाम्रो, त्यो होइन र कुरो। त्यसरी नै जाने होला नि त हिन्दू धर्मको कुरा गर्दा त। हामी त राजा मात्रै खोजेको छैनौँ नि त यहाँ त। हिन्दू अधिराज्य देश नेपाल, सनातन धर्मको देश नेपाल, अनि राजा सहितको देश नेपाल बन्न खोजेको हो नि त।
भनिसके पछाडि अब
गणतन्त्रवादी नेताहरूले राजाका बारेमा धेरै टिक्का टिप्पणी गर्ने काम छैन। उहाँहरूले गणतन्त्रलाई आज सही सदुपयोग गर्न सक्नुभएको भए सडकमा आज जनता आउँदैन थिए र बोल्न सजिलो हुन्छ। बहस गर्ने भए बोलाउनुहोस्, टेबलमा बसेर बहस गरौँ, के रहेछ कुरा हामीलाई चाहिन्छ।
तर राजा फर्काउने भनेको त अब राजेन्द्र लिङ्गदेनले हो, कमल थापाले हो, केशरबहादुर विष्टले हो, नवराज सुवेदीले हो भनेर भन्छ। यिनै थाकेपछि के राजा फर्किन्छ?
कसले कसले भन्नु तपाईँलाई यिनीहरूले फर्काउँछन् राजा भन्ने?
यिनै हो नेता भनेर भन्छ।
राजा फर्काउने नेपाली जनताले हो। कुरो बुझ्नुहोस्, राजा फर्काउने आन्दोलन गर्ने भनेको राष्ट्रिय राष्ट्रियता धर्म नागरिक बचाउ महाअभियानले हो। अभियानले थाल्ने गरेको कार्यक्रम हो यो। यहाँ कसैले अहिले आएर चाहिँ तपाईँलाई त्यो बिचमा आएर ओभरटेक गर्न नखोजे पनि हुन्छ। मेचीको पुलमा बालेको दियो काठमाडौँमा बालेर निभाउँछौँ हामी। अब यहाँ बाल्छौँ दियो, हामी फर्काउँछौँ राजा। हामीसँग आउँछन् यी सबैजना र आउनुपर्छ, बाध्य हुनुपर्छ। आज तपाईँलाई सबै भयभरको आरोप जति दुर्गा प्रसाईलाई थोपारिदिएर यिनीहरू राजा फर्काउँछन्, तपाईँ त्यही मान्नुहुन्छ? राजा त तपाईँलाई के छ भने जनताले फर्काउँछन्। राजा एक फर्किन्छ, दुई फर्किन्छ, तिन फर्किन्छ।
अब रविन्द्र मिश्रदेखि लिएर धवल शमशेर सबैले आरोप चाहिँ दुर्गा प्रसाईलाई लगाएर पानीमाथिको बानो बनेर फायर भइसक्यो।
उहाँहरू त अहिले भाग्नुभयो अरे भन्ने सुन्दैछु, होइन, भाग्नुभयो अरे सुन्दैछु। केही फरक पर्दैन, केही फरक पर्दैन। हामी धर्मनीतिमा छौँ, सत्य हामीसँग छ। हामीहरूलाई जति नै झुटा मुद्दा लगाए पनि, हामीहरूलाई राज्यले जति जालझेल गरे पनि न्यायालयमा हाम्रो पूर्ण विश्वास छ। यो न्यायालयले पहिले पनि दुर्गाजीलाई चाहिँ धेरैपल्ट न्याय दिएको छ।
भनेको अब यो छुट्ने सम्भावना प्रबल देख्नुहुन्छ त्यसो भए दुर्गा।
किन छुट्नु हुने? गरेकै केही छैन त नछुट्ने के कुरा छ? राज्यले गोली चलाउने, राज्यले असुर्का छान्ने, राज्यले मान्छे मार्ने, दुर्गा प्रसादले गरो के? राज्यले दुर्गा प्रसादले गरो के त? दुर्गा प्रसाई त घटना हुँदा त यहाँ पनि थिएनन्, ऊ त हिँडिसकेको थिए नि। पुलिसले छोडेको होइन उहाँलाई, उहाँ पुलिस नै जानुभएको होइन गाडी लिएर, अनि पुलिसले सेक्युरिटी दिएर ल्याएको होइन, संसार देखाएको छैन र। भन्दैछु त हत्केलाले सूर्य छेकिन्छ, छेकिँदैन नि।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने जमर्को गऱ्यौँ, समय दिनुभयो, आएर आफ्नो अभिव्यक्तिहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभयो, धन्यवाद।
छुट्छौँ, नमस्कार।